नेपालमा जेनजी पुस्ता नयाँ क्रान्ति खोज्दैछन् र त्यसको सुरुवात सेप्टेम्बर 8 अर्थात् सोमबार हुनेछ।
कलिला भविष्यहरूको बलिदानले रोपेको यो नयाँ क्रान्तिको बिउ। जहाँ मनभित्रको आक्रोशको ज्वालाहरू खुल्ला आँखाको सपना झैँ फोहोरी राजनीतिको शिखरहरूमा तप्किए। कलमसँग खेल्ने हातहरूले रगतसँग खेले। आक्रोशहरू बीच आक्रोश थपिए। तब कालो आक्रोशको मुस्लो ज्वालाहरूमा देखिए। सँगसँगै घुसपेट भए, कैदी रिहा भए, देशका भवनहरू खरानी भए। आफू अगाडि सयौं कैदीहरू खुलेआम हिँड्दा, देशका संवेदनशील संरचनाहरू र सिंहदरबारमा आगोको मुस्लो नाचिरहेको हेर्दा मनमा जीतको ज्योतिसँगै डरहरू उदाए। आफैमा प्रश्नहरू आए, के हामीले यही चाहेको थियौँ र? म सुरक्षित त हुन्छु अब? अब देश कुन दिशामा जाने हो? आरोप प्रत्यारोपहरू अझै पनि चलिरहेका छन्। अब के हुने हो? हो, हामीले एउटा लडाईँ जितेका छौँ, तर यो नै अन्तिम विजय होइन। सडकले बोलेको छ, हाम्रो पुस्ताको आवाज डरभन्दा ठुलो बनेको छ र परिवर्तनको यात्रा सुरु भएको छ। तर नयाँ युग एक रातमै जन्मिँदैन। यसलाई सचेतना चाहिन्छ, जिम्मेवारी चाहिन्छ र एकताको शक्तिले मात्र यो जीतको महत्त्व राख्छ। अब बुद्धिमत्तासँग उठ्ने समय हो। प्रश्न गर्ने, सिक्ने, आफैलाई र आफूले छनौट गर्ने नेतृत्वलाई जवाफदेही बनाउने समय हो। नयाँ नेपाल हामीलाई उपहार जस्तै दिइँदैन, हामीले आफै बनाउनुपर्छ। पाइला पाइला, निर्णय निर्णय, सत्य सत्य मिलाएर हामीले जीतको दियो बालिसकेका छौँ। अब यो जीतको दियोलाई बचाइराख्नु हाम्रो जिम्मेवारी हो। त्यसैले सचेत रहौँ र जिम्मेवार नागरिकको परिचय दिउँ।